भट्टामा काम, सरकारी विद्यालयमा अध्ययन अनि एसईई परीक्षामा सर्वोत्कृष्ट 4 जीपीए अङ्क। यो कथा हो गोमा श्रेष्ठको। भक्तपुर इट्टा भट्टामा काम गर्दै सरकारी विद्यालयमा अध्ययन गरेर एसईई परीक्षामा 4 जीपीए अङ्क ल्याउन सफल गोमा श्रेष्ठको सपना थियो एमबीबीएस डाक्टर बन्ने, तर बाधक बनिरहेको थियो अध्ययनको खर्च। 4 जीपीए ल्याएको खुसीसँगै उनलाई सताइरहेको थियो +2 र एमबीबीएस अध्ययनको खर्चले। भनिन्छ नि, भगवानले त आँट म पुरा गर्छु। हो, ठिक यसै गरी उनको सपना पुरा गराउन एक मनकारी व्यवसायको प्रवेश भयो र उनको नाम हो मीनबहादुर गुरुङ। 4 जीपीए ल्याएको खुसीसँगै एमबीबीएस सपनाको भारीले थिचिनै लागेको गोमा श्रेष्ठको त्यो सपना अब भने पैसाको कारणले नरोकिने निश्चित भएको छ। किनकि भाटभटेनी सुपर स्टोरका सञ्चालक मीनबहादुर गुरुङले उनको पढाइमा लाग्ने सम्पूर्ण खर्च बेहोर्ने घोषणा गरेका छन्। गुरुङले गोमालाई खादामाला लगाउँदै बधाई दिएका छन् र +2 देखि एमबीबीएस सम्मको अध्ययनको लागि आवश्यक पर्ने सम्पूर्ण खर्च बेहोर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गोमालाई आफ्नै कार्यालयमा बोलाएर गुरुङले 1 लाख रुपैयाँको चेक र एक थान ल्यापटप दिइसकेका छन्। गोमा श्रेष्ठलाई जीवनमा हरेस नखाई अघि बढ्न प्रेरित गर्दै गुरुङले सपना देख्न सक्ने हरेक युवालाई भाटभटेनीले सधैँ साथ दिने प्रतिबद्धता जनाए।